पछिल्लो केही दिनदेखि धेरैको मनमा एउटै कुरा छ, मेरो सामाजिक सञ्जाल किन चलेन? कतै सधैँका लागि बन्द नै भएको त होइन? आउनुहोस्, आजको यस चर्चामा हामी यही कुरालाई गहिराईमा गएर बुझ्ने कोसिस गरौँ। आखिर यो सबैको पछाडि के छ, सरकारको निर्णयको खास अर्थ के हो र अब के हुन्छ? हो, सबैभन्दा पहिलो र महत्त्वपूर्ण प्रश्न नै यही हो। अचानक फेसबुक, टिकटक वा इन्स्टाग्राम नचल्दा धेरैलाई लाग्यो होला, ल इन्टरनेटमा केही समस्या आयो कि? तर कुरा त्यस्तो होइन। यो कुनै प्राविधिक गडबडी वा इन्टरनेटको समस्या बिल्कुलै होइन। यो त जानाजानी एउटा निर्णय लिएर गरिएको काम हो। कुरा सिधा छ। सरकारले नै दूरसञ्चार सेवा प्रदायकहरूलाई निर्देशन दिएर नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल प्लेटफर्महरूलाई एक-एक गर्दै निष्क्रिय बनाइरहेको छ। यो सरकारको एउटा योजनाबद्ध कदम हो। तर के यसको मतलब सामाजिक सञ्जाल बन्द नै गर्न खोजिएको हो त? होइन, सरकारको भनाइअनुसार यो बन्द होइन, नियमनको सुरुवात मात्रै हो। त्यसो भए सरकारले सामाजिक सञ्जाल बन्द गर्न नभई सूचीकरण अर्थात् दर्ता हुनुपर्छ भनिरहेको छ। ल, अब यो सूचीकरणको प्रक्रिया खासमा के हो त? अनि यी ठूला कम्पनीहरूले नेपालमा दर्ता हुन के के गर्नुपर्छ? आउनुहोस् त्यो हेरौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अनुसार यो प्रक्रिया हेर्दा त्यति जटिल देखिँदैन। निवेदन, कम्पनी दर्ता र कर दर्ताको प्रमाणपत्र जस्ता सामान्य कागजातहरू त भइहाले, तर यहाँ सबैभन्दा महत्त्वपूर्ण र चाखलाग्दो कुरा हो यो फोकल पर्सनको व्यवस्था। यसको मतलब हरेक सामाजिक सञ्जाल कम्पनीले नेपालभित्रै एकजना सम्पर्क व्यक्ति तोक्नु पर्यो, जसलाई सरकारले आवश्यक पर्दा सिधै सम्पर्क गर्न सकोस्। अनि अन्त्यमा उनीहरूको नेपालमा व्यवसायको उद्देश्य के हो भनेर एउटा बिजनेस सिनप्सिस पनि बुझाउनुपर्छ। अब यो सबै प्रक्रिया हेर्दा मनमा प्रश्न उठ्छ, सरकारले आखिर यस्तो किन गरिरहेको छ? यति ठूला कम्पनीहरूलाई नेपालमा दर्ता हुन किन लगाउन खोजिँदैछ? अब सरकारको आधिकारिक धारणा के छ र यसको पछाडिको मुख्य उद्देश्य के हो, त्यो पनि बुझौँ न। सरकारले बारम्बार प्रयोग गरिरहेको शब्द हो नियमन, अर्थात् रेगुलेसन। यसलाई सजिलोसँग यसरी बुझ्न सकिन्छ। जसरी सडकमा गाडी चलाउनका लागि ट्राफिक नियमहरू हुन्छन्, जसरी ब्याङ्कहरू चलाउन राष्ट्र ब्याङ्कको नियम मान्नुपर्छ, ठिक त्यसै गरी सरकारले अब सामाजिक सञ्जालहरूलाई पनि देशको नियम कानूनको दायराभित्र ल्याउन खोजेको हो। त्यसो भए कुन कुरामा नियमन गर्न खोजिएको हो त? मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरका अनुसार सरकारको मुख्य चासो भनेको संविधानले नै वर्जित गरेका सामग्रीहरूमा छ, जस्तै कि राष्ट्रिय एकतामा आँच पुर्याउने कुराहरू, जातीय विभेद फैलाउने सामग्री वा यस्तै अरू गैरकानूनी सामग्रीहरूमाथि सामाजिक सञ्जाल कम्पनीहरूले पनि जिम्मेवारी लिनुपर्छ भन्ने सरकारको भनाइ हो। प्रवक्ता ठाकुरको यो भनाइले सरकारको आशय अझ स्पष्ट पार्छ। उहाँका अनुसार यो कुनै नियन्त्रण गर्ने प्रयास होइन, बरु सामाजिक सञ्जाल कम्पनी र सरकार बीचको आपसी सहयोगको लागि हो। मतलब सरकार उनीहरूलाई दुश्मन होइन, बरु साझेदारको रूपमा हेर्न चाहन्छ। तर नियमन भन्ने शब्द सुन्ने बित्तिकै मानिसहरूको मनमा अनेक प्रश्न र डरहरू उब्जिनु स्वाभाविक हो। के अब हामीले पोस्ट गर्ने हरेक कुरामा निगरानी हुन्छ? के यो अभिव्यक्ति स्वतन्त्रतामाथि नै अङ्कुश लगाउने कदम हो? यस्ता हल्लाहरू र सरकारको आधिकारिक भनाइबीच के फरक छ? अब त्यो हेरौँ। यो तुलनाले कुरालाई अझै छर्लङ्ग पार्छ। एकातिर सरकारले भनिरहेको छ, हामी सबैको कन्टेन्ट फिल्टर गर्न चाहँदैनौँ, केवल गैरकानूनी सामग्रीमा ध्यान दिनुहोस्। अर्कोतिर हल्ला चलिरहेको छ, अब सबै कन्टेन्ट फिल्टर हुन्छ। सरकार भन्छ, यो पूर्ण बन्द होइन, सूचीकरणको प्रक्रिया हो, तर अफवाह छ सबै बन्द हुन्छ। अनि सबैभन्दा ठूलो डर अभिव्यक्ति स्वतन्त्रताको थियो, तर आधिकारिक धारणा अनुसार यो नियन्त्रण होइन, आपसी सहयोग हो। र अन्तमा सरकारको यो कदमले एउटा निकै महत्त्वपूर्ण प्रश्न खडा गरेको छ। के यो नियमनले साँच्चै नै नेपालको डिजिटल स्पेसलाई अझ सुरक्षित र व्यवस्थित बनाउला? वा कतै यो अभिव्यक्ति स्वतन्त्रता र सूचनाको पहुँचमा एउटा नयाँ चुनौती बनेर त देखा पर्ने होइन? यो नियमनले नेपालको डिजिटल भविष्यलाई कुन बाटोमा डोर्याउँछ? यसको जवाफ त सायद समयले नै दिनेछ।